Hello everyone, welcome and welcome back once again to another video. आजको यो भिडियोमा चाहिँ we're going to react again on Zelensky brother को video Harami Doctor by Dr. Nicholas Bhujel होइन। अनि यो चाहिँ बहुत पुरानो भिडियो, तपाईँले हेर्नुभएको छ कि छैन? हेर्नुभएको छैन भन्दाखेरि let's watch it together, अनि हेर्नुभएको छ भन्दा पनि let's watch it together होइन। अनि let's give our reaction in the end होइन। So without any wasting time we are going to start our video.
दाइ कहाँ हिँडेको? बस्नु न एकछिन, भुइँमा बस्नु न त्यहाँ।
कहाँ बसौँ भन्नु न त अनि।
दाइ अनि के छ त हालखबर?
ठिक छ, ठिक छ।
अनि यस्तो गर्मीमा कहाँ हिँडेको त?
सन्दीप लामिछानेलाई खेल्न दिन आएको।
अच्छा,
सन्दीप लामिछानेलाई न्याय दे।
अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है।
ए रवि लामिछाने दाइ, के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बसिदिनु होला है, नचलाउनु मलाई।
पहिला सुन्नु न कुरा। चाला चोर रवि लामिछाने मेरो इगो हर्ट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि
किन यति रिसाएको होला मसँग?
Durga Prasai is also inside.
Lamichhane गृहमन्त्रीले।
खाइदिएको के छ?
अहिलेसम्म कसै कुनै गृहमन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो। भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ। सर्वोच्च उडाउन सकिन्न, सकिन्छ।
अनि यस्तो कुरा गर्नु हुँदो रहेछ अनि थुन्दैन त?
रवि को हो यो समात्ने हामीलाई? हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
सकिन्न।
सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन?
हो,
अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सक्यो होइन, यो नामर्द भयो आजदेखि। साला चोर रवि लामिछाने।
कति गाली गरेको यार। अरू सन्दीप लामिछानेको बारेमा के भन्नुहोस् न।
अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि भगवान् बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो कि।
ये ज्यादा नहीं हो गया?
सन्दीप लामिछानेलाई भिजा they,
American एम्बेसीले भिजै दिएन, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
घेर्दिम एम्बेसी आगो लगाइदिउँ भन्न चाहन्छु।
धेरै बम हान्ने आगो लाउने कुरा नगर्नुहोस्, जेल हाल्लान् फेरि।
जेलमा त झन् खुसी आनन्द, किताब लेख्छु भनेर सोचेको छु, कुनै दिन जेल हाल्यो भने बसेर।
साँच्चीकै हाल्न पनि सक्छन्। यस्तै यस्तै कुरा गर्नु हुँदो रहेछ।
अहिले भर्खरै एउटा बम फाल्न सकिन्न, सकिन्छ। अहिले 5 सेकेन्डमा बिहे बालुवाटार सिंहदरबार उडाइदिन्छु भने मैले अहिले हतियार तयार गरिरहेको छु। यो भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। सबैजना भदौ 1 गतेदेखि काठमाडौँमा आउनु होला। हो, अशान्ति मचाउँदैछौँ यो देशमा।
अनि बम हान्ने आगो लाउने अशान्ति मचाउने कुरा गर्छन् त बुद्ध जस्तो बन्छु भन्ने मान्छेले।
म बुद्ध जस्तो बन्छु, म त बुद्ध जस्तो बन्न चाहन्छु।
गौतम बुद्ध जस्तो बन्न खोज्नु भएको होला, तर लिल बुद्ध जस्तो हुनुभयो कि?
Saka.
तोपे हो म, तोपे। आँखा देख्छस्, आँखा खुल्ला छ तेरो, के हो त माछी?
हो र? के खानुभयो भन्नुहोस् त?
म केही खाएको छैन।
झुट नबोल्नुहोस्, हजुरको आँखा पुरै छ्याप देखिरहेछ
कहाँ झ्याप भने के म बुझाइदिन्छु है त। म त यसैकै विज्ञ हुन् त फेरि।
भन्नाले।
म त रक्सीको डाक्टर, म त गाजाको डाक्टर हो नि त सर।
ए हो र?
5000 जनाको लागु औषध छुटाएको छु। म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु।
ए अनि हजुरले त खानुहुन्न नि गाजा, नखानु होला है।
गाजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। अनि तिमीहरू कसैको बाउको खाइदिएको छैन क्या?
अहिले भर्खर खान्न भन्दै हुनुहुन्थ्यो, अहिले फेरि तिमीहरूको बाबु खाइरहेको छैन भन्नुहुन्छ।
Yeah.
के भन्नु खोजेको? कि खाएर हाइमा हो आज?
म त जहिले आइ हुन्छ हेर्नु, म त परम आनन्दमा जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन।
तर कहिले काहीँ त खाएरै कुरा गरे जस्तो गर्नुहुन्छ यार।
मैले राम्रा कुरा नि गर्छु नि त। अहिले भर्खरै मैले प्रवचन दिन थालेँ, तपाईँ रल्ल पर्नुहुन्छ नि।
ल त्यसो भए बाबुरामजीलाई प्रवचन दिनुहोस् न त।
ओहो बाबुराम प्रचण्ड भन्ने बित्तिकै बच्चैदेखि उहाँहरूको नाम सुनेर डराएर कापेर हिँडेको मान्छे हो क्या। मारिहाल्नु थियो नि त त्यतिखेर त। मेरो गाउँमा आएर टाउको काटे धेरैले, अनि मेरो अङ्कलको टाउको काटे। उहाँहरू आएदेखि त अब त देशमा ठुलै परिवर्तन हुने भयो। ओहो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दै आउनु भएको, केही थोपो छिटो फेरेन, उल्टै संस्कृत भाषा मात्रै काम मात्र भयो। अब त 65-63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भइगयो खेल भएको थियो।
Flow, you know, rap को flow एकदम।
तर झट्ट एकदम कालो दिन भन्छु म 20 वर्षलाई पछि त शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने दास हुने बाहेक हाम्रो केही छैन।
ब्याकग्राउन्ड म्युजिक झन् सुन्नु न।
अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आफू सक्दो गर्नुभयो नि त,
होइन?
तम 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 तम।
अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगार्दिन भन्न नपाएन हामीले।
कस्तो रिसाउनु भएको यार, ठिकै भन्नुभयो त उहाँले, देश बिगारेकै त हो त नि।
हुन्छ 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 हुन्छ।
हजुरले एकदम ठिक गर्नुभयो, सब नेताहरूलाई उनीहरूको मुख अगाडि गएर यसरी नै पिल्ला हानिदिनुपर्छ।
यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्।
के गर्ने होला अब?
अनि गाली गर्नुहोस्।
प्रचण्डे बाबु राम माझ
बबीलाई यो गाली गरेर केही हुनेवाला छैन, बरु यो नेताहरूलाई ठिक पार्न के गर्ने होला भन्नु त?
बस बस,
यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ।
फेरि यस्तो खुकुरी हान्ने कुरा नगर्नु नि त यार। अनि के हजुरले त नि प्रचण्डलाई मार्नेलाई पैसा दिन्छु भनेर मूल्य नै तोक्नु भएछ।
मैले प्रचण्डलाई मार्छु, हामी 10-10 लाख, हामीले ल ल।
10-10 लाख हामीहरू आफू दिन्छौँ।
यिनीहरूले जे गरे पनि हो नि, मार्दिने हामीलाई, हामीले यिनीहरूलाई मार्न नआउने भनेर चाहिँ मैले त्यतिखेर मूल्य तोकेको। तर यिनीहरूले सिकाएको कुरा हामीलाई हिजो एकअर्काको 50 करोडको टाउको मूल्य तोक्नेहरू अहिले मिलेर बसेका हुन् कि होइन? यदि तिमीहरूलाई मिल्नै थियो भने किन मारिस् त हिजो जनता?
ये बहन जो सारे मिलके हमको पागल बना रहे हैं मादर।
पागल बना रहे।
प्रचण्डे बाबु राम माझ
Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र?
हो, प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
यिनीहरूले देश बनाउँदैन। हो, यही हो, सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कड्डा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गर्नु।
अब जहाँ गएर प्रचण्डलाई कड्डा हान्दै त्यसको विशाल बजार आगो लगाइदिए,
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ।
भत्काइदिए गर आगो लगाइदिए।
आज मैले यहाँ आगो लाउनु मन थियो।
रन्डको छोराहरू सबले गोली खानेवाला छ। अब प्रचण्डलाई मार्ने,
मैले प्रचण्डलाई मार्छ,
मलाई एक थरीले त मार्नै खोजे हो नि त।
प्रचण्डलाई मार्दे म्याच।
हजुर आफै गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लागेको छ क्या,
यो नाम लगाएको कि हिम्मत सक्यो तँलाई बचाउन म छु।
डर लाग्दैन त मुजी। मलाई कसैले गोली ठोक्दियो भने के गर्छस्? मलाई कसैले मारिदियो भने के गर्ने भन?
मारे मारोस् न त दाइ, के फरक पऱ्यो, मरौँला।
त छस् मर्न तयार?
पऱ्यो भने मर्न तयार छौँ, पऱ्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
प्रचण्ड ओली धेरै र नयाँ बनाउँदा रवि आछौ, यसरी नै मार्छौँ।
अनि नयाँ पुराना सबै नेताहरूलाई मारेर देश बनाउने कसले?
हामीले देश बनाउँछौँ।
कसरी देश बनाउँछस् माथि?
म देश कसरी हुन्छ सबै क्लियर भन्छ, सुन्नुहुन्छ हजुरले?
म ज्ञानेन्द्र अङ्कल बाहेक कसैको कुरा सुन्दिनँ।
एकछिन सुन्नु न कुरा, एकछिन सुन्नु न।
चुप लागेर बस।
तपाईँले मेरो कुरा नसुन्ने, तपाईँले नसुन्ने दाइ,
तेरो कुरै सुन्न मन छैन माथि। छोरा तेरो कुरै सुन्न मन छैन।
साह्रै चित्त दुखायो दाइ तिमीले। भन्दिनँ भन्दिनँ,
मलाई भन् त मेरो भाइ, भन्न क्या, के हो? रिसाइरहेछ क्या?
दुःख लाग्छ नि त यार आफ्नै दाइले।
नरिसा।
त्यही त, किन रिसाएर बरु भन्नुहोस्, नेपाललाई हजुरले कस्तो बनाउनुहुन्छ? म त भन्छु स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ नेपाललाई।
त स्विजरल्यान्ड जस्तो दोहोरै देश बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी बनाउने हो कि?
गफ अलि बढी भयो जस्तो लाग्यो ल,
बन्छ देश कस्तो भनेको मैले तपाईँलाई ग्यारेन्टी सहित भनिदिन्छु।
गफ अलि बढी भयो जस्तो लाग्यो ल। उहाँलाई थुतुनो चलेर केही पनि हुँदैन। देश डेभलप गर्न पैसा चाहिन्छ।
लोकल रक्सी र गाँजा मात्र बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now, अहिले भर्खरै।
सिरियसली ब्रो,
गाँजा, लोकल रक्सी र साल बेच्यो भने प्रत्येक 1-1 करोड बाँड्न पुग्छ। देश कसरी गरिन्छ? यो कुरा कहिले गर्छन् यिनीहरूले? विदेशबाट एमसिसीले देश बन्छ।
गाँजा बेचेर त्यत्रो पैसा हुन्छ, अनि हामीले के हेरेर बसिरहेको छ? बेचौँ न त गाँजा।
तेरो दाइ करोडपति भइसक्यो, तँ बेचेर हिरा ल्याएर हिँड्छ।
यो अलिक गफ जस्तो सुनिन्छ।
रक्दैछन्, गाँजाको विषयमा क्लियरली भन्नु पर्दैन।
त्यही त भन्नुहोस् न रवि दाइलाई गाँजा लिगल गर्ने भनेर।
गाँजा, लोकल रक्सी, सालको बारेमा बोल नि त यार।
अब हुन्न,
देशलाई गाँजा आवश्यक होइन आजको। विदेशी रक्सी ल्याएर खान्छ, लोकल रक्सी पोख्दिन लाज लाग्दैन।
तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ,
त चोर होस्, सहकारी ठग होस्,
फेरि गाली होइन, यो रवि लामिछाने र रासोपालाई किन यस्तो गाली गर्नुहुन्छ?
रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग सबै गरेको छ।
दुर्गा प्रसादले त्यो हेर्नु न।
प्रमाण ल्याउनु पर्यो।
त चोर होस्, सहकारी ठग होस्, जीवी राईलाई यसले आफैले कालुकाएर राखेको छ।
रवि लामिछाने सुन,
के हो, कहाँ हो?
रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ।
टुडी खेलमा राखी उडेर
आइज सिङ्गल सिङ्गल टोडी खेल्न।
एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने।
हामी नाकको डाँडी भाँच्दैनौँ सर, भाँच्नै पर्यो भने हामी तहस नहस पारिदिन सक्छौँ।
रवि दाइ हेमा हजुरको भाइ होइन?
ऊ मेरो भाइ नै हो।
अनि के हो त नि यस्तो दाइसँग मुख मुखै राख्नुहुन्छ त?
दाईको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु।
दाइ चित्त नदुखाउनु, जे भने हामी सबैजना मिल्नुपर्छ, दाजुले मिल्नुपर्छ, हामी झगडा गर्नुहुन्न, युवा मिलेर देश बनाउनुपर्छ।
अब सबैजना मिल्नुपर्छ।
ए देश बनाउनुपर्छ साथीभाइहरू, लाइक सबभन्दा फनी चाहिँ मलाई के लाग्छ भने हाउ साकार के हर चिज म्याच हुन्छ हर चिजमा होइन। एन्ड then कार्टुन के भन्नु होइन। Overall the video was very good होइन। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर जरुर भन्नुहोस्। अनि नयाँ भिडियोजहरू जो जो आउँछ सब्सक्राइब गर्नुहोस् प्लिज, सब्सक्राइब गरेर होइन। हाम्रो 200 सब्सक्राइबको बहुत पासमा छौँ, तपाईँले सब्सक्राइब गरेर धेरै धेरै माया देखाइदिनु होला। अनि भेटौँ न अर्को भिडियोमा। तपाईँ जुन सबैजना स्टे सेफ, स्टे ह्याप्पी एन्ड सबैलाई बाई।